दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। छिमेकी देश भारतमा कोभिड-19 को नयाँ भाइरस संक्रमण बढिरहेको चाहिँ खबरहरू आइरहेका छन्। भारतको स्वास्थ्य मन्त्रालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 15 राज्यमा गरी 1900 कोमा कोभिड-19 भाइरसका सक्रिय संक्रमितहरू पनि भेटिएका छन्, जसले नेपालमा यसको जोखिम कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र हाल भारतमा फैलिरहेको नयाँ भेरिएन्ट लगायतका उपभेरिएन्टहरूको संक्रमण दर कतिको घातक छ, यसले नेपालमा कस्तो जोखिमहरू उत्पन्न गराउँछ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब यो भारतमा अहिले देखिरहेको अवस्था चाहिँ अब हेर्ने हो भने बढिरहेको जस्तो देखिन्छ। अहिले पनि तथ्याङ्कहरू त्यही नै आइरहेको छ। तर नेपालमा देखेको भन्ने कुराहरू पनि आइरहेछ, तर यो कतिको फैलिरहेछ छैन भन्ने कुराहरू चाहिँ अहिले पनि त्यति ज्ञात चाहिँ छैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ जुन विभिन्न देशहरूमा देखेको जुन तथ्याङ्क छ त्यसलाई आधार मान्ने हो भने ढिलो चाँडो नेपालमा यसले पनि सङ्क्रमण गर्ने हो कि भन्ने कुरा त्यसमा दुई मत रहेन। त्यसले गर्दाखेरि अब यदि के गरे हामीले विशेष तथ्याङ्क जो विदेशहरूमा देखिरहेको भनिएको छ, खास गरी एसियाली मुलुकहरूमा र भारतमा पनि, त्यसलाई आधार मान्ने हो भने त अब पक्कै पनि यो बढ्दैछ, तर एकदमै घातक जस्तो चाहिँ देखेको छैन आजको मितिसम्म। तर आगामी दिनहरूमा कसरी कस्तो देखिन्छ त्यो त हेर्न बाँकी नै छ।
र अर्को कुरा चाहिँ यस भेरिएन्टले अघिल्ला भेरिएन्टहरूभन्दा अझ फरक लक्षण देखाउँछ कि देखाउँदैन, कि उस्तै हो कि भन्ने खालको चाहिँ आम नागरिकहरूको पनि चासोको विषय रहेको छ। यो विषयलाई पनि प्रश्न पारिदिनुहोस् न।
अहिलेको जुन भेरिएन्ट छ पक्कै पनि यो ओमिक्रोन भेरिएन्टकै नयाँ पुस्ता भन्न मैले रुचाएँ। यो बारेमा कि अहिलेसम्म त्यही ओमिक्रोन भेरिएन्ट नै निरन्तरता पाइरहेको देखिन्छ। तर यो भेरिएन्ट जुन छ त्यसको जुन पुस्ता मैले नयाँ भने, यो नयाँ खालको नौलो भाइरस मान्यता पनि यसको जुन एउटा यसको जुन सम्भावना छ घातक होला कि नहोला भन्ने कुरा, त्यसमा चाहिँ हामीले यदि विगतको अनुभवलाई आधार मान्ने भने सम्भावना मैले देख्दिनँ। र विश्व स्वास्थ्य सङ्गठनले पनि केही दिन अगाडि एउटा स्टेटमेन्ट उनीहरूले रिलिज गरेको छ, जसमा के भनेको छ भन्दाखेरि यो अघिल्लो जुन प्रजातिहरू ओमिक्रोनकै जुन प्रजातिहरू छ त्योभन्दा चाहिँ एकदमै घातक त्यस्तो खालको चाहिँ छैन। तर आगामी दिनहरूमा यसलाई चाहिँ अब भेरिएन्ट अन्डर मोनिटरिङ भन्छौँ हामीले, जुन चाहिँ यसलाई नजिकबाट निहाल्नु पर्ने हुन्छ भन्ने कुराहरू आएको छ। अलिकति हामीले सोच्नुपर्ने अथवा मानिसहरूमा अलिकति एक प्रकारको त्रास जस्तो आएको चाहिँ भारतमा केही व्यक्ति मर्यो भन्ने कुराहरू आएको छ। स्मरण रहोस् कि ओमिक्रोन भेरिएन्ट पनि एकदम सङ्क्रामक त थियो पहिला पनि, र यसले चाहिँ विशेष गरेर दीर्घरोगी र ज्येष्ठ नागरिकहरूलाई बढी मात्रामा चाहिँ प्रभावित पारेको त्यो बेलामा पनि थियो र अहिले पनि त्यो विभिन्न जुन समाचारका माध्यमहरूबाट आएको जुन एउटा सूचनाहरू छ त्यसले पनि त्यस्तै खालको
दर्शकवृन्द, छिमेकी देश भारतमा
तसर्थ हाम्रो भनाइ
हामी
नभए तापनि यसमा खास आत्तिनुपर्ने अवस्था चाहिँ देख्दिनँ म।
अर्को कुरा चाहिँ यो भारतमा देखिएपछि चाहिँ यसले नेपालमा पनि कस्तो खालको जोखिम निम्ताउन सक्छ, नेपालमा संक्रमण फैलिन सक्ने सम्भावनाको विषयमा कुरा गरिराख्दाखेरि नेपाल सरकार वा स्वास्थ्य मन्त्रालयले तयारी पर्याप्त छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब यो भर्खर अलिक बढी मात्रामा चर्चामा आएको हुनाले पक्कै पनि उहाँहरूले आफ्नो तर्फबाट जुन एउटा परीक्षणहरू गर्नुपर्ने हो त्यो चाहिँ गरेको भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यो आवश्यक पनि छ चाहिँ मलाई जस्तो लाग्छ। तर परीक्षणहरू गर्दै गर्दाखेरि चाहिँ नेपालमा अब यसले पार्न सक्ने प्रभावको बारेमा पनि विश्लेषण गर्न जरुरी छ जस्तो लाग्दछ। तर यो यसको बारेमा अलिकति सूचना अझ पनि प्रभावकारी रूपमा चाहिँ सर्वसाधारणसम्म चाहिँ पुर्याउनु पर्ने चाहिँ मैले देख्छु, जुन चाहिँ अझ हामीले अझ गर्न सक्थ्यौँ, अझ गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्दछ।
र विगतको अनुभवबाट पनि केही सिकेर अहिले तयारी गरिनुपर्छ भन्ने खालको पनि मानिसहरूको चाहिँ यो विषयमा चासोको विषय रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब हामीले विगतमा यो बारेमा पक्कै पनि हामीसँग त अनुभवहरू त छन् नै, त्यसलाई आधार मानेर चाहिँ सम्भावित एउटा हुन सक्ने जुन स्वास्थ्य प्रणालीमा जुन असर पार्न सक्ने र मानिसहरूलाई चाहिँ जुन आगामी दिनमा कुन अवस्था सिर्जना गर्न सक्छ भन्नेको विश्लेषण चाहिँ गर्नुपर्ने नै हुन्छ, मलाई त्यस्तो लाग्छ। फेरि पनि अब यसो यदि अनुभवहरूलाई आधार मान्यो भने चाहिँ विगतमा जुन एउटा एकदम भयावह अवस्था थियो त्यो सम्भावना चाहिँ मैले एकदमै क्षीण नै देख्छु, अलिकति त्यस्तो देख्दिनँ। तर हामीले जस्तो उदाहरणको लागि के अहिले अब यो रुगाखोकी जस्तो लक्षणहरू त यसै पनि देखिने समय पनि हो। त्यसमा पनि जस्तो फ्लूले पनि ज्येष्ठ नागरिक दीर्घ रोगीहरूलाई चाहिँ असर पार्ने नै गर्थ्यो, तपाईँ हामी सबैलाई थाहा छँदैछ। अझ विभिन्न देशहरूको तथ्याङ्क हेर्ने हो भने त धेरै मानिसहरू चाहिँ फ्लूबाट सम्बन्धित जटिलताबाट मृत्यु भएको पनि देखिन्छ। यो मानेमा चाहिँ अब यो कोरोना भाइरस फेरि अलिकति सक्रिय भइरहेको अवस्थामा चाहिँ उहाँहरूले विशेष अलिक सतर्कता अपनाउनु पर्ने देख्छु। अर्थात् यसरी बुझौँ कि रुगाखोकी जस्तो लक्षण देखियो भने कमसेकम नजिकको स्वास्थ्य केन्द्र या स्वास्थ्य कर्मीसँग चाहिँ सल्लाह लिँदा सबैभन्दा राम्रो हुन्छ।
बालबालिका, दीर्घरोगी र असुरक्षित समूहका लागि चाहिँ तपाईँले अलिकति पनि जोडिसक्नु भएको छ, थप जानकारी गराइदिनुहोस् न कसरी सुरक्षित रहने भनेर।
बालबालिकालाई चाहिँ अब बालबालिका, गर्भवती महिला वा ज्येष्ठ नागरिक दीर्घरोगीहरूमा जुन एउटा सङ्क्रमण गर्यो भने अलिकति सकस बनाउन सक्ने जुन एउटा सम्भावनाको कुराहरू छ, त्यसमा चाहिँ अब हामीले भन्दै पनि आएका पहिल्यै अब ओमिक्रोन यसैमा आफैमा आक्रामक त छँदैछ। नयाँ जुन ओमिक्रोनबाट सृजित भएको नयाँ पुस्ताको भाइरस यसै सक्रिय भइरहेको अवस्था छ र त्यो मानेमा पनि उहाँहरूले चाहिँ यो समूह भन्न रुचाए, यो उमेर समूह या यो समूहले विशेष सतर्कता अपनाउनु पर्छ। त्यसमा चाहिँ घर परिवारले पनि विशेष ख्याल राख्नुपर्छ जस्तो लाग्दछ। यदि केही गरी बालबालिकाहरू बिरामी भयो भने बालरोग विशेषज्ञसँग सरसल्लाह लिन सकिन्छ। गर्भवती महिलाले आफ्नै डाक्टर जोसँग चाहिँ जचाइराख्नु भएको छ उहाँसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। दीर्घरोगी ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो जुन पहिल्यैदेखि देखाइरहेको डाक्टर साहबसँग सरसल्लाहहरू चाहिँ लिँदा अझ राम्रो हुन्छ। र यसरी भनौँ कि अहिले रुगाखोकी जस्तो लक्षणहरू लिएर आएको छ भने कम्तीमा कमसेकम एकपटक चाहिँ उहाँहरूले चाहिँ सरसल्लाह लिँदा राम्रो हुन्छ भने अरूहरूले पनि सजगता अपनाउनु पर्ने हुन्छ। सजगता अपनाउनको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ धेरैले बिर्सिसकेको चाहिँ छैन होला। साबुन पानीले हात धुने, सकेसम्म हुलमुलमा नजाने, आवश्यक पऱ्यो भने मास्क लगाएर मात्र जाने र यदि केही गरी कोही व्यक्तिलाई रुगाखोकी जस्तो लक्षण लियो भने रहेछ भने छुट्टै अलग्गै बस्यो भने चाहिँ ऊबाट अरूबाट सर्ने सम्भावना चाहिँ रहँदैन। यो चाहिँ अलिकति हामीले यो समयमा चाहिँ विशेष सावधानीका उपायहरू अपनाउने मध्येमा चाहिँ मुख्य उपायहरू चाहिँ हो भन्न चाहिँ मैले चाहेँ।
र अर्को कुरा चाहिँ कोरोनाको कुरा गरिराख्दाखेरि डेङ्गुको विषयमा पनि अहिले निकै चर्चाहरू भइरहेका छन्। विगतको वर्षभन्दा अहिले डेङ्गु चाहिँ फैलिने सम्भावना के कस्तो रहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
डेङ्गुको कुरा गर्दाखेरि चाहिँ पक्कै पनि यो वर्षपछि यही समयमा देखिन्छ, सबैलाई थाहा छ, अनुमानितै हो। त्यसले गर्दाखेरि अहिलेसम्म आजको मितिमा म बोल्दै गर्दाखेरि चाहिँ कतै पनि कहीँ पनि त्यो सङ्केत चाहिँ पाएको छैन जसको लागि चाहिँ डेङ्गु विरुद्ध हामीले कुनै अभियानको तयारी गरेका छौँ या लामखुट्टेलाई नियन्त्रण गर्ने कुनै उपायहरू अप्नाइरहेको छौँ भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको चाहिँ पाएको छैन। यो कुराहरू मैले हरेक वर्ष उठाउँदै आएको पनि हो। हामीलाई आवश्यक छ, यो बारेमा हामीले विशेष ध्यान दियौँ भनेर मैले धेरै पटक भन्दै पनि आएको छु। तर दुर्भाग्यवश त्यति यो चासो अलिक लिएको जस्तो चाहिँ मलाई लाग्दैन। अझ दुर्भाग्य त के छ भन्दा गएको साल त धेरै मानिसहरू सङ्क्रमित हुँदा हुँदै पनि यसलाई व्यवस्था गरेर आफ्नो दैनिकीमा निरन्तरता दिइरहेको चाहिँ पाइन्छ, देखिन्छ। यसले गर्दाखेरि चाहिँ अब यसबाट हुने जुन जटिलताहरू छ त्यो थाहा नपाइकन चाहिँ अलिकति बढी समस्या भएपछि मात्र अस्पताल आउने गरेको चाहिँ देखिन्छ। यदि केही गरी घातक खालको डेङ्गी फैल्यो मानौ, जस्तो उदाहरणको लागि सेरोटाइप चारवटा हुन्छ, यसको चार प्रकारको हुन्छ, त्यसमध्येमा फरक खालको सेरोटाइपले पुनः सङ्क्रमित गरेमा चाहिँ डेङ्गी झन् जटिल हुने सम्भावना हुन्छ। यदि जो कोही पनि यो अवस्थामा पऱ्यो भने वा त्यो स्थान त्यो समयमा फरक खालको सेरोटाइपले सङ्क्रमण गरेमा त्यो ठाउँमा चाहिँ जटिल अवस्थाका डेङ्गीहरू देख्ने सम्भावना अत्याधिक हुन्छ। त्यो बारेमा हामीले विश्लेषण गर्नुपर्ने चाहिँ हुन्छ, तर त्यो अहिलेसम्म पनि छैन। त्यो गर्नुपर्छ, किन भन्दाखेरि मनसुन लगभग भित्रिसकेको अवस्था छ। यो भनेको चाहिँ लामखुट्टेको लागि एकदमै राम्रो उर्वर परिस्थिति सिर्जना हुने समय हो। यसमा अझ हामीले थप बढी अझ सहयोग यो मानेमा गरेको छ कि जताततै खाल्डाखुल्डी छ, पानी जमिरहेको अवस्था छ, त्यसलाई अब हामीले हेर्ने पनि त्यति गरिरहेको अवस्था छैन। यो सबै कारणले गर्दाखेरि चाहिँ डेङ्गु चाहिँ फैलिने सम्भावना छ। अर्को एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ के जानकारी दिनु खोजेँ भने नेपालको तथ्याङ्कलाई हेर्ने हो भने 2-3 वर्षमा चाहिँ एउटा ठुलो आउटब्रेक आएको देखिन्छ। काठमाडौँको हकमा सन् 2022मा एकदम ठुलो आउटब्रेक थियो र सम्भवतः इतिहासमै सबैभन्दा बढी मानिसको मृत्यु र सङ्क्रमितको सङ्ख्या पनि त्यही बेलामा भएको देखिन्छ। 2022 साल भन्ने बित्तिकै अहिले 25 साल आइसक्यो, त्यो भनेको 2-3 वर्षको अन्तराल भन्ने बित्तिकै अब आगामी कुनै पनि समयमा सन् 2022 को जस्तै अवस्था चाहिँ नदोहोरिएला भन्न सकिँदैन। अहिले नै बेलैमा सचेत हुनुपर्छ र यसको लागि चाहिँ एक्लै अब नेपाल सरकार वा एक्लै जनताहरू मात्र लागेर पनि हुँदैन, यहाँ दुवैको उत्तिकै सहकार्य जरुरी छ र सँगै चाहिँ यसलाई अभियानको रूपमा चाहिँ लगौँ भन्ने चाहिँ मैले विशेष विगतदेखि जोड दिइरहेको छु, अहिले पनि त्यही जोड दिन म चाहन्छु।
र अर्को कुरा चाहिँ पुराना खोपहरूले चाहिँ नयाँ भेरिएन्टहरू विरुद्ध कतिको प्रभावकारिता हुन्छ या हुँदैन भन्ने खालको पनि चासोको विषय रहेको छ। यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यो चासोको विषय त छ, तर अहिलेसम्म वैज्ञानिकहरूले चाहिँ यो जुन पुरानै खोप जुन अहिले चलिरहेको छ, जुन लगाइरहेको छ, त्यसले पनि धेरै हदसम्ममा चाहिँ सुरक्षा प्रदान गर्ने भन्ने कुरा आएछ, कामै नगर्ने भन्ने कुराहरू चाहिँ आएको छैन। सम्भवतः नयाँ नयाँ कोरोनाको जुन प्रजातिहरू छ त्यसलाई त्यसबाट सुरक्षित हुने खालको पनि त्यो खोपहरू चाहिँ तयार गरिरहेको भन्ने कुराहरू चाहिँ आएको छ। तर यसरी बुझौँ कि अहिले जुन विगतमा हामीले जुन लगाइरहेको खोप छ त्यसले पनि धेरै हदसम्ममा काम गर्ने भन्ने कुरा छ। अझ अर्को भाषा भन्नुपर्दाखेरि चाहिँ पटक्कै काम नगर्ने भन्ने चाहिँ होइन, तर फेरि अब नेपाल सरकारको निर्देशिका या भनौँ उहाँहरूले अब निर्देशन गर्ने कुनै एउटा सायद छिटै आउला, के गर्ने कसो गर्ने, तर त्यो सबै कुराहरू चाहिँ आगामी दिनमा यो कोरोनाको अवस्थाले कसरी चाहिँ घटनाक्रम कसरी विकसित हुन्छ भन्नेमा चाहिँ निर्भर रहन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाल भारतमा फैलिरहेको नयाँ कोरोनाको भेरिएन्ट र यसले संक्रमण दर र घातक कति हो र यसको जोखिम नेपालमा कोही कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जलवायु परिवर्तनका कारण सगरमाथा लगायतका हिमशृङ्खलाहरूले ठूलो असर बेहोरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सगरमाथा दिवसका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले जलवायु परिवर्तनले सगरमाथा लगायतको हिमशृङ्खला अहिले बिस्तारै पग्लने हो कि सेता हिमालहरू हिउँविहीन हुने हुन् कि सेता हिमालहरू काला हुने हुन् कि भन्ने खतरा देखिएको बताउनु भएको छ। यसले सगरमाथा मात्र नभई हिम पर्वतहरू खण्ड र यसको असर पहाड हुँदै समुद्रसँग पुग्ने उहाँले जिकिर समेत गर्नुभएको छ। र यसैगरी कञ्चनपुरमा तरकारीमा खानै नहुने मात्रामा विषादीको अवशेष पाइन थालेको छ र विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ कार्यालय अतरिया कैलालीको टोलीले तरकारीको नमुना संकलन गरी प्रयोगशालामा जाँच गर्दा तरकारीमा उपभोग गर्न नहुने मात्रामा विषादी फेला परेको छ। र एकाइ कार्यालय नायब प्राविधिक सहायक राजेन्द्र प्रसाद भट्टका अनुसार आज शुक्लाफाटा नगरपालिका 10 झलारी बजारमा सञ्चालनमा रहेका 6वटा पसलहरूबाट सङ्कलन गरिएका 10वटा तरकारीहरूका नमुनामध्ये तिते करेलामा उपभोग गर्नै नहुने मात्रामा विषादीको अवशेष पाइएको जनाइएको छ। र यसैगरी मकवानपुरको भीमफेदी गाउँपालिका 8 भर्याङ डाँडामा ढुङ्गासहितको सुक्खा पहिरो खस्दा कान्ति लोकपथ अवरुद्ध भएको छ र जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता श्यामु अर्यालका अनुसार अवरुद्ध सडक सञ्चालन गर्न सडक विभागसँग समन्वय भइरहेको जानकारी प्राप्त भएको छ। र यसैगरी बाराको पतलैयादेखि पर्साको वीरगञ्जसम्म सयौं उद्योगहरू छन्, जसमा पथलैया र वीरगञ्ज क्षेत्रलाई औद्योगिक करिडोर पनि भनिन्छ, जहाँ हजारौं मजदुरहरूले काम गरिरहेका छन्। मुलुकले ठूलो मात्रामा राजस्व सङ्कलन गरेको छ, तर उद्योगमा निष्कासन हुने रसायनलाई सुरक्षित रूपमा विसर्जन नगरेका कारण स्थानीयवासीको स्वास्थ्यमा निकै ठूलो प्रभाव परिरहेको गुनासोसँगै कृषि क्षेत्रमा पनि यसले निकै ठूलो प्रभाव पारिरहेको गुनासो प्राप्त भएको छ। र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। आज हामी यसै विषयमा केन्द्रित रहेर मध्य प्रदेश जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख भोला प्रसाद अधिकारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। दर्शकवृन्द, सिसिया नदीमा मिसिने रसायनले माटो र पानीको कस्तो अवस्था छ र त्यहाँका स्थानीयवासीलाई स्वास्थ्यमा कस्ता खालका प्रभावहरू परिरहेका छन्, कृषि क्षेत्रमा यसले कस्तो खालको प्रभावहरू परिरहेको छ, यस विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
र सिसिया नदीमा मिसिने रसायनले माटो र पानीको अवस्था कस्तो छ र यो विषयमा जानकारी गराइदिनुहोस् न।
सिरिसिया नदीको पानीमा यहाँ भएका उद्योग कल कारखानाहरूको दूषित पानी प्रवाहले गर्दाखेरि, ती रसायनहरूले गर्दाखेरि यहाँका खेती किसानीहरूलाई तथा बस्तीहरूलाई नै एकदमै नकारात्मक प्रभाव परेको छ। त्यसले कृषिमा उत्पादनमा ठुलो ह्रास ल्याएको छ। किसानहरूको धेरै गुनासोहरू आइरहेको अवस्था छ।
विशेष गरी त्यहाँको जनताको स्वास्थ्यमा निकै प्रभाव परिरहेको भन्ने खालको सूचना प्राप्त भएको छ। तपाईँ त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँहरूले यसका विषयमा चाहिँ के कस्तो छलफलहरू गरिराख्नु भएको छ र यस विषयमा कसरी अगाडि बढ्नु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हामीले यो सिरसिया खोलालाई हाम्रो सिरसियाको मुहान जितपुर सिमरा उपमहानगरपालिकाको उत्तरी क्षेत्र सिमरादेखि यो वीरगञ्ज महानगरपालिका हुँदै बोर्डरसम्म प्रवाह हुने सिरसिया खोलालाई सधैँभरि स्वच्छ र सफा राख्ने भनेर एउटा यो 79मा हामी निर्वाचित भएर आइसकेपछि वीरगञ्ज महानगरपालिकाको संयोजनमा एउटा सिरसिया स्वच्छता अभियान भनेर समिति नै गठन गरेर हामी त्यसमा लागिरहेका छौँ। त्यहाँ त्यो लाग्ने क्रममा खास गरिकन जितपुर सिमरा उपमहानगरपालिकाभित्र रहेका उद्योग कल कारखानाहरू जहाँबाट दूषित पानी निष्कासित हुन्छ ती कारखानाहरूमा अनुगमन गर्ने, अध्ययन गर्ने, त्यहाँका म्यानेजमेन्टहरूसँग बसेर कुरा गर्ने, त्यहाँ व्यवस्थापनको अवस्था कस्तो रहेछ भनेर हेर्ने र जहाँ जहाँ ट्रिटमेन्ट प्लान्टहरू राखेका छैनन् ट्रिटमेन्ट प्लान्टहरू तत्काल राख्ने र दूषित पानी प्रवाह नगर्नका लागि निर्देशन दिने कामहरू भएका छन्। कतिपय ठाउँमा त्यसमा सकारात्मक प्रभाव देखिएको छ भने कतिपय उद्योग कल कारखानाले त्यसलाई व्यवस्था गरेको वा त्यसको व्यवस्थापन गर्न आनाकानी गरिरहेको कारणले गर्दा हामीले सोचे जस्तो सफलता प्राप्त गर्न सकेका छैनौँ। यद्यपि हाम्रो निगरानी निरन्तर त्यहाँ भइरहेको अवस्था छ।
र अर्को कुरा चाहिँ सिसिया किनारामा खेती गर्ने किसानहरूले भोगेको क्षतिको चाहिँ आंकलन गरिएको छ कि छैन त?
हामीलाई उहाँहरूले वडा मार्फतबाट जुन निवेदनहरू पठाउनु भएको छ, कतिपय वस्तुभाउहरूमा बिमारी आउने, केही केही वस्तुभाउहरू केही अगाडि मरेको अवस्था पनि छ। त्यसबाट ती कुराहरूका उजुरीहरू आउने अनि खेतीको जस्तो मैले एउटा बताएँ, सिर्सिया खोलालाई केन्द्रबिन्दु बनाएर हामीले यहाँ 2-3 ठाउँमा बाँध पनि बनाएका छौँ हाम्रो लगानीमा। त्यसबाट पानी कृषि सिँचाइ गर्ने भनेर भनेका छौँ, तर त्यो पानीहरू दूषित भइदिएको कारणले हामीले बनाएको बाँधलाई सही सदुपयोग गर्न सकिरहेको अवस्था छैन। त्यसबाट खेतमा जाने पानीले उत्पादनमा एकदमै असर बनाइरहेको छ। क्षतिपूर्तिका लागि कतिपय मौखिक कुराहरू गर्नु भएको छ, मौखिकले खासै कानुनी कारवाहीको गर्दैन। हामीले त्यसलाई लिपिबद्ध गरेर ल्याउनुहोस् भनेका छौँ। केही निवेदनहरू, केही उजुरीहरू परेको अवस्था छ।
त्यहाँका बासिन्दाहरूलाई स्वास्थ्यमा पनि समस्या, कृषिमा पनि यसले निकै प्रभाव असरहरू पुर्याइरहेको छ र यो रसायनयुक्त पानी रोक्न वा नदी संरक्षणका लागि पनि उपमहानगरपालिकाले केही न केही योजनाहरू त बनाएको होला। यो विषयमा चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ, प्रश्न जानकारी गराइदिनुहोस् न।
हामीसँग त्यसको एउटा छुट्टै शाखा नै छ, वातावरण शाखा। हामीले त्यो शाखालाई परिचालन गरिराखेका छौँ। हामी यो हरेक वर्ष यो सङ्घीय एउटा प्रतिनिधि मण्डल पनि माननीय सांसदज्यूहरूको नेतृत्वमा यहाँ आउने गर्छ। उहाँहरूको बिचमा पनि दूषित पानीहरू प्रवाह गर्ने त्यो उद्योगका प्रतिनिधिहरू, नगर उद्योग वाणिज्य सङ्घ, सरोकारवाला निकायहरूलाई राखेर हामीले छलफल गर्ने गरेका छौँ र सबैको ध्यान आकर्षण त्यहाँ गराउने काम गरेका छौँ। अहिले हामी केही उद्योगहरू जो अटेरी झैँ गरिरहेका छन्, जसलाई हामीले पटक पटक सम्झाउँदा बुझाउँदा पनि मानिरहेका छैनन्, उनीहरू आफ्नै हिसाबले पानी प्रवाह गरिरहेका छन्, दूषित पानी अथवा ध्वनि, धुलो, धुवाका जुन विकिरणहरू प्रवाह गरिरहेका छन्, उनीहरूलाई हामीले धेरैचोटि सम्झाउने बुझाउने काम गऱ्यौँ र अब तिनलाई केही समयको मोहलत पनि हामीले दिएका छौँ। केही समय अवधि तपाईँहरूले यदि यसमा वातावरणमा सुधार ल्याउनु भएन भने तपाईँहरूलाई दण्डित गर्नुपर्ने अवस्था आउनेछ भनेर भाका म्याद पनि दिएका छौँ। त्यो करिब करिब पुग्दैछ। यदि उहाँहरूले त्यसलाई चाहिँ नि आफ्नो व्यवस्थापन चुस्त दुरुस्त गर्नु भएन भने हामी कानुनी नियम अनुसारको वातावरणीय जुन जरिवाना हुन्छ त्यो समेत गरेर यो दूषित वातावरणलाई स्वच्छतातिर लिएर जानलाई काम गर्नेतिर उन्मुख भएका छौँ। हामीले सबै सरोकारवाला निकायहरूलाई राखेर त्यस सम्बन्धमा कामहरू अगाडि बढाइराखेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सिसिया नदीमा मिसिने रसायनको माटो र पानीको अवस्था र त्यहाँका स्थानीयहरूको स्वास्थ्य र कृषिमा पारेको प्रभावका विषयमा केन्द्रित रहेर आज हामीले मध्य प्रदेशबाट जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख भोला प्रसाद अधिकारीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।